दामी फिल्म, एकदम धेरै धेरै राम्रो, सबैजनाले हेर्नु।
एकपटक होइन, म सातौँ पटक जति रोएँ होला यहाँ भित्र।
एकदम राम्रो छ, एकदम राम्रो। म पनि खेलाडी भएको कारणले, खेलाडीको कथा भएको कारणले एकदमै राम्रो छ।
एकदम इमोसनल, यस्तो म यो मुभी हेर्दाखेरि एकदम रुएँ, एकदम दामी छ मुभी चाहिँ। सिनहरू थियो नि त्यसमा चाहिँ सबैमा नै रुएँ होला म सायद। एकदम मम्मीको पनि धेरै याद आयो क्या, त्यता मम्मीको ड्याडीको याद आयो क्या, उहाँहरूलाई पनि एकचोटि ल्याएर चाहिँ हेराउनु मन छ अझै।
2 करोड 7 लाखको व्यापार गरिसकेको छ हिजोसम्मको भनौँ न, आजको त आउनु आइतबारको त आउनु बाँकी नै छ।
अब प्लानिङ त मेरो त अब एकदम राम्रो लग्जरियस नै हाउस बनाउने हो होइन, भएको फेसिलिटी फुल फेसिलिटीमै बनाउने हो, या जति करोड लागोस् होइन।
एउटा हामी के चाहिँ खुसी छौँ भने एउटा खेलाडीको भविष्य बनिने भयो, दर्शकको त्यो मायाले अत्यन्तै खुसी छन् र एन्जेला सकेसम्म चाहिँ दर्शकहरूलाई भेट्नका लागि, धन्यवाद दिनका लागि चाँडै युरोपबाट केही दिनका लागि आउँदैछिन्। म अहिले नै क्लियर गराउन चाहन्छु, एन्जेलाको I think यो पहिलो र अन्तिम चलचित्र हुनेछ।
मलाई एकदम राम्रो, एकदम बवाल लाग्यो मलाई।
फिल्म राम्रो छ, धेरै राम्रो छ।
एकदम दामी फिल्म, एकदम धेरै धेरै राम्रो, सबैजनाले हेर्नु।
Very nice. धेरै एकदमै राम्रो लाग्यो, खेलाडीको सबै कुरा मन पर्यो।
बढिया छ, बढिया,
एकदम राम्रो।
यो फिल्मले चाहिँ एउटा चाहिँ नि खेलाडीको लागि सन्देश दिएको छ। यो फिल्म एकदमै यस्तो खालको फिल्म चाहिँ बन्नुपर्छ फेरि भन्ने चाहिँ म एकदम कामना गर्न चाहन्छु। यो फिल्मले चाहिँ साँच्ची नै एन्जेलाको कथालाई चाहिँ नि भित्र आत्मादेखि नै जोडेर ल्याउनु भएको रहेछ। हामीले हेर्ने मौका पायौँ। डाइरेक्टर साहबदेखि लिएर टिमहरूलाई सबैजनालाई धेरै धेरै धन्यवाद। म पनि सानो एउटा कलाकार नै भएको नाताले अनि कलाकारलाई एउटा चाहिँ नि खेलाडीलाई सहयोग गर्नुपर्छ भन्ने नाताले नै म आएको हो। म चाहिँ तामाङ फिल्ममा खेल्छु, त्यही भएर साँच्ची नै म त एकपटक होइन, म सातौँ पटक जति रोएँ होला यहाँ भित्र। म आफै पनि एक्टर भएको कारणले गर्दाखेरि धेरै नै राम्रो, एकदमै एकदम तन मन नै छोयो। धेरै धेरै धन्यवाद।
एकदम राम्रो छ, एकदम राम्रो। म पनि खेलाडी भएको कारणले, खेलाडीको कथा भएको कारणले एकदमै राम्रो छ। हजुर, म कराते खेलाडी, करातेको इन्टरनेसनल प्लेयर। सबैजनालाई हेरौँ, खेलाडीलाई चाहिँ सम्मान गरौँ भन्न चाहन्छु।
एकदम बवाल, एकदम राम्रो छ त।
एकदम राम्रो थियो,
राम्रो लाग्यो, खुसी लाग्यो, धेरै राम्रो छ। यो एउटा गाउँले जीवनमा आधारित रहेछ होइन। अनि यो कुराहरू अब हामीले पनि पहिला कति खेल्न पाएनौँ, सिक्न पाएनौँ होला। त्यो हेर्दै हेर्दै हामीले गरेको जस्तो जस्तै खालको, हामीले भोगेको जस्तो जस्तै खालको रहेछ। जे होस्, धेरै भावुक। हजुर, मैले छोरीलाई पनि यो कुराहरू सिकोस् होइन, बच्चा बच्चीले सिकोस् भोलि भविष्यमा भनेर हेरोस् भनेर लिएर आएर देखाइदिएँ। हस्, thank you.
एकदम राम्रो छ, एकदम रुवायो। राम्रो छ हजुर, धेरै।
सबैले हेर्नुपर्ने खालको मुभी छ। हजुर, यहाँको यस एन्जेलाको कहानी होइन धेरै राम्रो छ र इमोसन एकदम छ होइन, एट्याच भयौँ हामी सबै दर्शक होइन, सबैले हेर्नुपर्छ। एकदम इमोसनल खालको छ मुभी होइन। अब जे भने जे एउटा बायोग्राफी मुभी हो होइन, धेरै राम्रो छ, सबैले हेर्नु पर्ने, एकचोटि हेर्नै पर्छ सबैले।
मलाई त एकदम राम्रो लाग्यो, म अझै हेर्छु, अझै हेर्न चाहन्छु। एकदम इमोसनल, यस्तो म यो मुभी हेर्दाखेरि एकदम रुएँ, एकदम दामी छ मुभी चाहिँ, सबैलाई हेर्नु भनेर अलिक उ गर्छु। हुन्छ।
हजुर नमस्ते, एकदम राम्रो फिल्म रहेछ है। बच्चाहरू त झन् धेरै इमोसनल भयो, हामीलाई पनि सँगै एकदम रुन मन लाग्यो। एकदम राम्रो छ, एकदम स्टार्टिङदेखिकै रोएको रोइ आफ्नो कथासँग नि मिल्ने अलिअलि गाउँले जीवनको होइन, राम्रो छ फिल्म, एकदम राम्रो। कस्तो लाग्यो भनिदिन्छु?
बच्चाहरू रोएर।
नाम भनिन्छ न?
प्रज्ञा।
अनि तपाईँ अब के बन्ने हो भोलि पर्सि?
भन्छु नि के भन्ने?
किन रुनु मन लाग्यो?
भन्छु न।
के देखेर रुन लाग्यो भन्दै भन्दैन, गुवा गुवा मात्रै रुन्छ किन हो किन? घरमा बिस्तारो सोध्नुपर्छ।
टच गर्यो।
म फिल्म राम्रो लाग्यो हजुर। अब म त त्यति रुन्न, तर राम्रो छ फिल्म चाहिँ।
राम्रो छ, एकदम राम्रो।
हस्, thank you.
एकदमै राम्रो छ। उहाँको चाहिँ स्ट्रगल गरेको फेजदेखि लिएर आमाको क्यारेक्टर सबै राम्रो छ, सबै मन पऱ्यो मलाई चाहिँ। मैले पनि मेरो मम्मीलाई पनि सम्झेँ। यहीँ हुनुहुन्छ हुन त सँगै। होइन, एकदमै धेरै। त्यो जुन इमोसनल सिनहरू थियो नि त्यसमा चाहिँ सबैमा नै रोएँ होला म सायद। एकदम मम्मीको पनि धेरै याद आयो क्या, त्यति बेला मम्मीको ड्याडीको याद आयो क्या, उहाँहरूलाई पनि एकचोटि ल्याएर चाहिँ हेराउनु मन छ अझै। हजुर, हस्, thank you.
यसो लाग्यो मलाई पनि हेर्दाखेरि फिल भयो, उहाँ धेरै स्ट्रगल गरेर आउनु भएको छ। त्यति फुटबल लाइनमा म त ज्ञान त छैन, त्यही पनि म हेर्दिनँ, राम्रो छ भनेर अरूले भनेको कारणले नै म हेर्न आएको। हेर्न त एकदमै ठिक थियो, राम्रो थियो, रिलेटिभ थियो, साँच्चीकै कथाहरू उहाँले एकदमै दुःख गर्नुभएको रहेछ। एकचोटि तपाईँहरू पनि आएर हेरिदिनु होला, दामी छ। Thank you so much.
Emotional थियो हजुर, उहाँको स्टोरीहरूले।
म खेल प्रेमी रहेछु बहिनी।
एकदम राम्रो थियो।
सर, अब तपाईँहरूलाई धेरै धेरै बधाई छ।
Thank you very much.
दिन प्रतिदिन दर्शक कमाइरहेको छ, तपाईँ डब गर्दै बढ्ने होइन, मान्छेका अरू फिल्मका चाहिँ घट्छन् कि एक पछि अर्को, तपाईँको बढिरहेको छ, त्यसमा बधाई छ। सुरु भनिदिनुहोस्, अब अहिले यतिखेरको हलहरूमा रेस्पोन्स कस्तो आइरहेको छ, कति सोहरू बढिरहेको छ देशभरि?
सो एकदमै बढिराखेको छ। अहिले पनि भर्खरै पनि यहाँ पनि फेरि बढ्यो, हेर्दा हेर्दै बढ्यो क्या। भनेको मतलब चाहिँ जय नेपाल अल नेपाल सो एकदमै धेरै हिजो पनि त्यही भएको थियो, आज पनि एकदमै धेरै बढिरहेको छ सोहरू। दर्शकको चाप पनि त्यत्तिकै छ। र एउटा सरप्राइज चाहिँ के भयो भने सन्डे त्यस्तो धेरै एक्सपेक्टेसन थिएन, किनकि हामीलाई थाहा हुन्छ नेपाली सिनेमाको सन्डे मन्डे अलिकति खकुलो नै हुन्छ। तर आज अचम्म तरिकाले चाहिँ हल पनि बढ्यो, अब मान्छे पनि त्यत्तिकै। अहिले हामी दौडेको आज चाहिँ रेस्ट गर्ने भनेर भनेको निकै दिन भयो कुदाई, रेस्ट गर्न पाइएन, किनभने दर्शकहरूसँग गएर भेट्न मन लाग्छ, उहाँहरूको कुराहरू सुन्न मन लाग्छ। अनि त्यो कारणले गर्दाखेरि एकदमै धेरै रेस्पोन्स अझै राम्रो नै, अब राम्रो नै भइरहेछ। अनि दर्शकको चाप उत्तिकै बढिरहेछ अहिले।
ओके, जस्तो रेसियो भनिदिनुहोस् न, रिलिज भएको 2 दिनको रेसियो र यतापट्टि डबलै भएको छ कि?
भएको छ हो। हाम्रो खास खासमा भन्ने हो भने चाहिँ बिहिबार र होलीको दिन थियो, कतिपय हलहरू एकदमै ढिलो खुल्यो काठमाडौँमा, अनि शुक्रबार फेरि बाहिर भेली बाहिर त्यही भयो, किनभने कतिपय हल बन्द भयो, कतिपय चाहिँ नि हलहरू चाहिँ ढिलो खुल्थ्यो। अब त्यो हिसाबले चाहिँ नि हेर्ने हो भनेदेखिलाई त्यो बेला पनि एकदमै राम्रै हो त्यो हिसाबले, किनभने बन्द थियो होलीको प्रभाव। तर अहिले झन् चाहिँ नि झन् बढेर गयो, झन् त्यो रेसियो बढेर गयो, आइतबार त झन् बढेरै गयो।
ओके, तपाईँबाटै सुनौँ होला, अब यो फिल्म व्यावसायिक भइसकेपछि आम्दानीको कुरा पनि रहन्छ होइन?
हो।
मान्छेले शुक्रबार रिलिज भएपछि शनिबार 1 करोड कमायो भने न्युज बनिसकेको हुन्छ होइन, अथवा त्यही दिन भन्छ।
हो।
आजको दिनमा कति कमायो अहिले त्यो फिल्मले?
अब यो किनभने यो सिनेमा खासमा चाहिँ भन्ने हो भने कमाइको कुरा मलाई गर्न मन लागेको थिएन। मैले प्रोड्युसर साहब र उहाँलाई पनि के भनेको थिएँ भने यो कमाइको कुरा किन गर्नुभन्दा पनि हाम्रो मेन इन्टेन्सन भनेको सिनेमा दर्शकहरूले हेरेर मोटिभेट हुन्, त्यहाँबाट चाहिँ नि इन्सपायर हुन्, त्यसको लागि खासमा सिनेमा बनाएको हो। तथापि अब हलमा गइसकेपछि त्यो एउटा व्यावसायिकता चाहिँ नि हुँदो रहेछ। अनि त्यसले गर्दाखेरि आजको रिपोर्ट अनुसार, डिस्ट्रिब्युटरको रिपोर्ट अनुसार हामीले सबै बुझ्दाखेरि त्यो सार्वजनिक भइ पनि सकेको छ। 2 करोड 7 लाखको व्यापार गरिसकेको छ आजको दिनसम्म।
आजको दिनसम्म।
र ए अनि सरी ए हिजोसम्मको भनौँ न, आजको त आउनु आइतबारको त आउनु बाँकी नै छ।
आज 3 दिनको, आजको शनिबार।
तर यो चाहिँ नि यो सिनेमाले यति पैसा कमायो उति पैसा कमायो भन्दा पनि यो यसको गुड कजको लागि चाहिँ नि सिनेमा बनेको हो। किनभने व्यावसायिक रूपले यसले सिनेमाले पैसा कमाउला भन्ने चाहिँ नि प्रोड्युसरले त्यो हिसाबले चाहिँ नि त्यो इन्टेन्सनले चाहिँ नि बनाएकै होइन। पहिला पनि मिडियामा आइसकेको कुरा, किनभने प्रेम सरको त्यो इन्टेन्सन भनेको यो सिनेमाबाट चाहिँ भोलि गएर मुनाफा भएमा त्यो चाहिँ एउटा खेलाडीको लागि चाहिँ नि चाहिँ संरक्षणको लागि त्यसले काम गर्ने। अझ उहाँको त सोच के छ भने अब यदि दर्शकले राम्रो साथ दिँदै गइहालेमा उहाँको फेरि त्यो कमर्सियल सिनेमा बनाएर पैसा कमाउला त्यस्तो छैन। खेलाडीको भविष्य, खेलाडीको सुनिश्चितको लागि सिनेमाबाट उहाँ सिनेमाको थ्रुबाट केही गर्न चाहनुहुन्छ उहाँ। अनि त्यही भएर हामी सबैजना लागि परेको, डिस्ट्रिब्युटर्स पनि त्यसैको लागि लागिरहेछ, म त्यसैको लागि लागिरहेको छु। नत्र भने एउटा डिरेक्टरले 5-5 वर्ष मरिगए पनि दिँदैन क्या टाइम। यो पनि मैले पनि एउटा खेलाडीको लागि केही गर्नुपर्छ भनेर लागिरहेछौँ। हाम्रो कलाकारहरूले पनि त्यही नै गरिरहेछ। त्यसले गर्दाखेरि अब व्यापारिक हिसाबले चाहिँ नि अब यो रफ्तारमा राम्रै होला, तर एउटा हामी के चाहिँ खुसी छौँ भने एउटा खेलाडीको भविष्य बनिने भयो भनेर हामी अत्यन्तै अत्यन्तै खुसी छौँ।
भनेको जस्तो अब यहाँबाट कमाएको केही सर्टेन एमाउन्ट सबै सम्पूर्ण खेलाडीका लागि अथवा महिला फुटबलको यस्तोको लागि भन्ने केही तपाईँको सोच्नु छ?
होइन, अहिले पर्टिकुलर एन्जिलाको लागि हो, तर राम्रो कमाइ भयो भने मैले प्रेम कुमार श्रेष्ठ सरलाई मैले राम्रोसँगले चिनिसकेको छु। उहाँले खेल क्षेत्रको लागि धेरै गर्नुहुन्छ, त्यो चाहिँ मलाई 100% थाहा छ।
कति व्यापार गर्यो भने चाहिँ एन्जिलाजीको लागि अब घर बनाउने भन्ने कुरा पनि आइरहेको थियो होइन, कति व्यापार गर्यो भने चाहिँ
यस्तो छ, यो चाहिँ व्यापार गरेको भए पनि नगरेको भए पनि उहाँले मलाई के प्रमिस गर्नुभएको थियो भने, मैले सुरुमै ल व्यापार गरेन भने के गर्नुहुन्छ, सिनेमाको त भर हुँदैन, त्यहीमाथि यो त बायोपिक मुभी भन्दाखेरि उहाँले चाहिँ मलाई के भन्नु, सरकार म सिनेमाको व्यापार होस् नहोस् तर एन्जिलाको घर म टाउकोले टेकेर भए पनि बनाउँछु भन्ने उहाँले अठोट लिनुभएको थियो। भनेपछि यसमा त कुरै भएन। तर अब राम्रो व्यापार गरिसकिसके पछाडि मेन चाहिँ एन्जिलाकै हो, एन्जिलाकै भविष्य सुनिश्चित गर्ने हो। त्यस पछाडि सोहन अब उहाँ खेलकुद क्षेत्रलाई माया गर्ने मान्छे, यहाँ त किनभने एन्जिला मात्रै होइन, उहाँले विगतमा त अरू खेलाडीलाई पनि हेर्नु भएको छ नि, त्यो कुरा त बिस्तारै आउँछ, खेलाडीले नै बोल्नुहुन्छ होइन। अस्ति चाहिँ नि तपाईँको एन्फाका पूर्व अध्यक्ष गणेश थापा उहाँले चाहिँ नि भन्नुहुन्थ्यो चाहिँ पहिला उहाँ चाहिँ नि म्यानेजर भएर चाहिँ बाहिर खेलाडीहरूलाई लिएर जाँदाखेरि उहाँले पाउने भत्ता सुत्ता उहाँले लिनुहुन्न थियो अरे क्या। त्यो कुरा त मलाई थाहा नै थिएन, उहाँले कहिले पनि भन्नु भएन मलाई। मैले त उहाँले इन्टरभ्यूमा भनेपछि थाहा पाएको, म छक्क परेँ होइन। अनि अरू खेलाडीहरू कतिजना छन्, प्रेम सरले गर्दाखेरि मेरो भविष्य चाहिँ नि बन्यो, यहाँसम्म आइपुगेको सबै श्रेय प्रेम सरलाई नै जान्छ भनेर त्यो पनि पछि खेलाडीले बोल्ला। त्यो भएकोले गर्दाखेरि म विश्वस्त छु भोलिको दिनमा राम्रो यति उठ्यो यति उठेन भन्ने कुरो होइन, उठे पनि नउठे पनि उहाँले जुन प्रतिबद्धता गर्नुभएको छ त्यो पुरा गर्नुहुन्छ।
कति रकमको घर बनाउने सोच्नु भएको छ उहाँको लागि चाहिँ, केही त्यस्तो छ सोच?
अब प्लानिङ त मेरो त अब एकदम राम्रो लग्जरियस नै हाउस बनाउने हो होइन, भएको फेसिलिटी फुल फेसिलिटीमै बनाउने हो, या जति करोड लागोस् होइन। अब तर अब कति सकिन्छ अहिले सबै कुराहरू यति नै उति नै यो नै भनेर प्रमिस गर्नुभन्दा पनि जुन जस्तो सोच्नु भएको छ, जसले जे सोचिराख्नु भएको छ त्योभन्दा बेटर बनाउँछु जस्तो लाग्छ मलाई।
हो,
अब जस्तो अब अन्जिलाजी त अब बाहिर हुनुहुन्छ होइन, उहाँको प्रतिक्रिया यत्रो माया पाइरहँदा उहाँको प्रतिक्रिया चाहिँ के छ, तपाईँहरूको कुरा भयो?
एकदमै खुसी छिन् उनी। तर एउटा कुरो चाहिँ के म जानकारी गराउँछु भने एन्जिलाको यो अभिनय अथवा फिल्म क्षेत्र एन्जिलाको जीवन होइन, एन्जिलाको इन्टायरली फुटबल हो र दर्शकको त्यो मायाले अत्यन्तै खुसी छन्। तर एन्जिलाको चाहिँ प्रायोरिटी र होल लाइफ नै खेलकुद भएकोले गर्दाखेरि म अहिले नै क्लियर गराउन चाहन्छु, एन्जिलाको I think यो पहिलो र अन्तिम चलचित्र हुनेछ। किनभने चलचित्र उनको रोजाइ होइन नि त। जस्तै मेरो चाहिँ चलचित्र रोजाइ हो, म चलचित्र मेरो फुटबल रोजाइ होइन, म कहिले पनि फुटबलमा जाँदिनँ। एन्जिलाको एक्ज्याक्टली the same, अब उनको रोजाइ चलचित्र होइन, उसको जीवन चलचित्र होइन, उसको फुटबल हो। त्यसले गर्दाखेरि एन्जिला चाहिँ नि एउटा नसोचेको जुन यता चलचित्र क्षेत्रबाट अडियन्सबाट माया पाएको छ, यो पनि उनको लागि सफलता हो, त्यसमा खुसी नहुने कुरै छैन। आज भिडियो मेसेज पनि पठाएको छ एन्जिलाले अघि भर्खरै, धन्यवाद दिएर। अब त्यो चाहिँ नि हामी सार्वजनिक गर्छौँ र एन्जिला सकेसम्म चाहिँ दर्शकहरूलाई भेट्नका लागि, धन्यवाद दिनका लागि चाँडै युरोपबाट केही दिनका लागि आउँदैछिन्।
मिलन सर, जस्तो एउटा प्रश्न, यति धेरै फिल्म बन्छन् होइन, विकली दुई तिनवटा नेपाली फिल्मै जुन अवस्था छ, बढी लगानी गरेको भन्दा पनि कन्टेन्ट वाइज अहिले पछिल्लो समय दर्शकले मन पराइरहेका छन्, माउथ पब्लिसिटीले काम गरिरहेको छ कि। मिलन चाम्स एउटा यस्तो खालको निर्देशक हुनुहुन्छ, फिल्म चलाउन जान्ने भन्ने पनि कतिपयले भन्छन् होइन। फिल्म चल्नको लागि, चलाउनको लागि के चिज चाहिँदो रहेछ, तपाईँ एउटा अनुभवी व्यक्तिले भनिदिनुहोस् त आज, किनकि तपाईँको हरेक फिल्महरू राम्रो चलाउँछन्।
हो,
यो फिल्ममा अन्जिला फिल्ममा हेर्ने हो भने पनि त्यस्तो उधुम अगाडिको फन्डा भनौँ अथवा पब्लिसिटी पनि होइन होइन, कन्टेन्टमा तपाईँहरू बढी जोड दिनुहुन्छ।
होइन, छैन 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 छैन,
दर्शक आफैले राम्रो छ राम्रो छ भनेको कारणले हामी अहिले रिभ्यू लिने बेलामा पनि अर्को मान्छे राम्रो भनेको थियो आएको थिएँ भन्ने धेरै भेट्छ।
धेरै भेट्यो।
के चिज हुनु पर्ने रहेछ फिल्म चलाउन?
फिल्म चलाउनु त कन्टेन्टै चाहिँदो रहेछ होइन। यो विगतमा मैले पनि पब्लिसिटी नगरे होइन नि, अन्य चलचित्रहरू गरेको हो, तर एट the इन्डमा दर्शकको मन छोएन भने कसैको केही लाग्दैन। चलचित्र आफैमा राम्रो हुनुपर्ने रहेछ र कन्टेन्ट चाहिँ नि बलियो हुनुपर्ने रहेछ र चलचित्रको कथाले दर्शकको मन छोए पछाडि कसैको केही पनि नलाग्ने रहेछ। अनि एउटा यो ज्वलन्त उदाहरण हो अन्जिला।
ओके सर, यो वितरणको कुरामा पनि निर्माताहरू रोएका हुन्छन् कि हल दिएन हाम्रो फिल्मलाई, फिल्म राम्रो हुँदा हुँदै भन्छन्।
सुरुमा सो कम दिए पनि पछि त बढी पाइँदो रहेछ नि त, यदि फिल्म दर्शकले पत्यायो भने होइन। सुरुमा कतिको गाह्रो भएको थियो तपाईँलाई चाहिँ सबै हलहरूलाई मनाउनको लागि, प्लस अहिले कस्तो छ?
अनि यस्तो छ, स्टार्टिङ फेजदेखि नै सिनेमा हलले सपोर्टै गर्दै आएको एन्जेलालाई होइन। किनभनेदेखि कस्तो भन्दा फेरि धेरै फिल्म रिलिज थियो नि त, दुई तिनवटा फिल्म रिलिज थियो। त्यो सबै चलचित्रलाई मिलाउँदै मिलाउँदै सबैलाई सिनेमाहरूले चाहिँ सो मिलाएको हो नि त। त्यही भएर के भयो भनेदेखि अब हाम्रो चाहिँ कस्तो भयो भनेदेखि अब अरू चलचित्रको मैले कुरा चाहिँ गरेन, तर हाम्रो चाहिँ के भनेदेखि लागेको दिनदेखि नै होलीको बिहिबारदेखि नै फिल्मले छुट्टै खालको माहौल बनायो, सबै दर्शकको मन जित्यो होइन। मन जित्दै सिनेमा हलमा सो थपिँदै हामी अगाडि बढ्दैछौँ। बिहिबारभन्दा शुक्रबार थप्यो, शुक्रबारभन्दा शनिबार थप्यो, शनिबारभन्दा आइतबार थप्यो, आइतबारभन्दा सोमबार, सोमबारभन्दा मङ्गलबार, एभ्री डे सोहरू थपिरहेछ। भनेपछि यो सम्पूर्ण सिनेमा हलले पनि एन्जेलालाई सपोर्ट गरिदिएको छ र सँगसँगै सम्पूर्ण दर्शकले पनि माया दिन प्रतिदिन उहाँको साथ सहयोगले हामी अगाडि बढिरहेछौँ।
अब अन्तिम प्रश्न मिलन सर, यो अब बायोपिकमा पनि त राम्रो स्टोरी भयो भने त दर्शकले मन पराउँदो रहेछन्, सबै फुटबल प्रेमी हुन्छन् भन्ने छैन।
हो, छैन,
कतिपयलाई फुटबलको गोलकिपर भनेको के हो भन्ने पनि थाहा छैन, तर त्यस्ता मान्छेले फिल्म हेरिरहेका छन्।
थाहा छैन, थाहा छैन। हो,
फेरि अब मिलन चाम्स अर्को बायोपिकतिर लाग्छन् अब केही समयपछि।
होइन, एउटा अब लाग्छन् भन्दा पनि के हो भने हाम्रो एउटा मेकरहरूको एउटा दायित्व हो, यस्ता चाहिँ चलचित्रहरू चाहिँ गर्नुपर्छ होइन, देश बोक्ने, समाज बोल्ने यस्ता चलचित्रहरू चाहिँ गर्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यो बिचबिचमा म त्यही भएर अब मेरो त थर्ड बायोपिक हो यो, र भोलि गएर नगर्दिनँ भनेर चाहिँ म भन्न सक्दिनँ होइन। मलाई धेरै चाहिँ नि जस्तै नेपाल राष्ट्र बोक्ने, देशलाई चाहिँ नि चिनाउने व्यक्तित्वहरूको चाहिँ नि गर्न मलाई एकदमै मन छ। अब त्यो चाहिँ समयले बताउला के हुन्छ। अब त्यो चाहिँ नि मौका पाइयो र गयो भने त why not, किन नगर्ने।
ओके, हस्, thank you so much तपाईँहरूलाई बधाई
Thank you so much, thank you.
एउटा म भनिहाल्छु ल, जस्तो उहाँले भन्नुभयो नि बायोपिक बनाउनु गाह्रो छ अनि फेरि यो स्पोर्ट्सको त झन् गाह्रो छ भनेर, सायद म बनाउँदिनँ पनि भन्नुभयो अनि लास्ट पनि भन्नुभयो होइन।
छ।
यो मुभी बनाउँदा लगभग लगभग 6 महिना धाएको थिएँ, अर्को मुभी बनाउँदा म 8 महिना धाएर पनि बनाउन लाउँछु कि, 8 महिना धाएर पनि बनाउन लाउँछु क्या।
तपाईँलाई चाहिँ कसको बायोपिक बनाउनु मन छ? त्यस्तो आठवटै धाउनु पर्यो।
होइन, मैले फाइनल्ली अब नामै चाहिँ अब भन्नुभन्दा होइन, यो घोषणा गरेपछि डेफिनेटली बनाउनुपर्छ, तर हामीले 8-10वटा मध्येमा एउटा बेस्टको बनाउनुपर्छ भन्ने म मेरो त त्यही हो, खेलाडीलाई
मतलब खेलाडीकै बनाउने सोच छ कि या?
म त खेल्नुभन्दा बाहिर।
है, उहाँलाई जति धाउनुपर्छ म धाउँछु, तर डेफिनेटली यो उहाँको म छोड्दिनँ।
उहाँलाई नछोड्नु, पक्का नछोड्नु होला यसै गरी होइन।
हस्, thank you, thank you,
Thank
राम्रो।
thank you.
you, thank you very much, thank you, thank you.